अलिकति माथि चढ्यो साथीहरू। हामी आज
मलाई निस्किदिनुहोस् है।
हामीले लामो समय लगभग यो थुनामुक्त गर्ने विषय
ल एकछिन सर, अब सुरुबाट।
सबै
ए न
साथीहरू धैर्यतापूर्वक रहिदिनु होला।
ए सर ल।
सम्मानित काठमाडौँ जिल्ला अदालतले सरकारी पक्षले सरकारी वकिलको कार्यालय पुरै बन्द गरेर सम्मानित अदालतमा भएका अन्य मुद्दाहरू हटाएर रवि लामिछानेको विरुद्धमा बहस पैरवी गर्न आउँदै गरे पनि सम्मानित काठमाडौँ जिल्ला अदालतले जनताको विश्वास जनताको बिचमा आज धरौटीमा भए पनि फिर्ता गरेको छ र उहाँलाई अहिले अब यहाँ रूपन्देहीबाट अभियोग दर्ता भएको जानकारी अहिलेसम्म नआएको कारणले उहाँलाई आज घर पठाएको छ। यदि रूपन्देही जिल्ला अदालतमा पुनः अभियोग दर्ता गरेछ यो निर्लज्ज सरकारले भने उहाँ हिसाबले फेरि रूपन्देही जिल्ला अदालतमा हाजिर हुन जाने जानकारी यहाँहरूलाई गराउन चाहेँ।
अब ठ्याक्कै फैसलामा के भनिएको छ? फैसलामा?
आदेशमा उहाँलाई 60 लाख रुपियाँ धरौटी माग गरिएको थियो। त्यो धरौटीको उहाँले बैङ्क ग्यारेन्टी दिनुभयो र बैङ्क ग्यारेन्टी दिएर अहिले उहाँ चाहिँ थुनामुक्त भइसक्नु भएको छ।
धरौटी धेरै भयो भन्ने छ नि।
धरौटी धेरै
होइन, यद्यपि यो धरौटीको कुरा चाहिँ अब कास्की जिल्ला अदालतमा धरौटी बुझाएपछि त्यसैलाई कायम गर्नुपर्ने थियो, तर अदालतले यहाँ छुट्टै धरौटी माग्यो। यद्यपि त्यो छुट्टै धरौटी मागे पनि कम्तीमा जनताको विश्वासलाई बरकरार राख्थ्यो सम्मानित अदालतले। हामीले धरौटी धेरै माग्यो या थोरै माग्यो भन्ने विषयमा त्यति धेरै दुखी हुनुपर्ने अवस्था छैन।
तर एउटा कुरा नि, सञ्चालकहरू वा लोन म्यानेजरहरू नै 2-3 लाख 5 लाख धरौटीमा छुटिराखेको अवस्थामा रवि लामिछानेसँग 60 लाख धरौटी माग्नुलाई तपाईँहरू के भन्नुहुन्छ?
होइन, यस्तो सम्मानित अदालतले विवेक प्रयोग गरिसक्यो। अब त्यो सम्मानित अदालतबाट भएको आदेशलाई हामीले अन्यथा भन्न सक्दैनौँ। त्यो आदेशलाई यदि करेक्सन गर्नलाई रवि लामिछानेज्यूले चाहनुभयो भने उच्च अदालत पाटनमा उहाँले चाहिँ 73 नम्बर बमोजिम निवेदन दिन सक्नुहुन्छ।
यो हिसाबले त रवि लामिछानेले कम्तीमा 3 करोड रुपियाँ पैसा ठिक्क पार्नुपर्ने देखियो त।
अब सरकारले यही चाहना राखेको थियो, जबरजस्त मुद्दाहरू ल्याएको अवस्था छ। अदालत पनि बाध्य छ, किनकि धरौटी मात्रै धरौटी नमागी साधारण तारिकमा पनि छोड्न मिल्ने गरेर कुनै पनि मुद्दाहरू ल्याएन। नलाग्नु पर्ने मुद्दाहरू पनि लगाएर ल्यायो, नलगाउनु पर्ने दफाहरू पनि आकर्षित गराएर ल्यायो, जसको कारणले अदालत पनि बाध्य भएको छ।
भाइ लाइट त्यता बन्द लाइट बन्द गर,
त्यो कुरामा हामीले अदालतले दिएको आदेशलाई अन्यथा नभनौँ, अदालतले दिएको आदेश हामीले शिरोधार्य गऱ्यौँ।
लाइट बन्द गर, लाइट बन्द गर।
उहाँले धरौटी दिएर गइसक्नुभयो, त्यो विषयमा अब धेरै टिका टिप्पणी नगरौँ।
अब रूपन्देहीको विषयमा के हुन्छ प्रश्न पारिदिनुहोस् न।
होइन, रूपन्देहीको विषयमा रूपन्देही अहिलेसम्म हामीलाई जानकारी छैन।
चितवन र पर्सा पनि बाँकी छ,
रूपन्देहीमा अभियोग दर्ता भएको विषय, चितवन र पर्साको पनि अभियोग दर्ता भएको विषय जानकारी छैन।
चितवन र पर्सा पनि बाँकी छ।
यदि अभियोग दर्ता भएको जानकारी आयो भने उहाँ आफै जसरी काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभयो त्यसै गरी रूपन्देही जिल्ला अदालतमा पनि हाजिर हुनुहुन्छ। उहाँलाई यही जानकारी तपाईँहरूलाई गराउन चाहेँ। हजुर,
फेरि पक्राउ पर्ने सम्भावना कतिको छ?
अहिले तत्काल देखिएका मुद्दाहरूबाट।
ताना चाहिँ अझ 77 जिल्ला, यो 5 जिल्ला चाहिँ अझ थोरै भयो होइन, 77 जिल्ला होइन। यो मास कसको लागि? यो मास कसको लागि? अहिले त्यहाँ हिरासतमा उसमा लैजाओस् त, भोलि यो न्यायालय के हुन्छ? भोलि भरे अहिले यहाँ 6 बजे पछाडिको चाहिँ रिपोर्टिङ सुन्नु होला, तर नभागिदिनु होला, सत्य तथ्य रिपोर्टिङ गरिदिनु होला।
ढिला गर्दैछन्
तपाईँहरू पनि नभागिदिनु होला, हामी अगाडि छौँ, तपाईँहरू पछाडि जानु।
भनेपछि तपाईँहरू चाहिँ अब अन्याय चार सहिन्न, त्यसको विरुद्धमा बोल्नुहुन्छ, उत्रिनुहुन्छ।
अत्याचार सर जो जति सहनु सही हो, अब छैन।
अब ठ्याक्कै तपाईँलाई चाहिँ पहिलेको त्यो राजतन्त्र थियो नि तपाईँको पालामा चाहिँ, त्यो तन्त्र राम्रो छ कि अहिलेको तन्त्र राम्रो छ, के मान्नुहुन्छ अहिलेको यो परिपक्षलाई?
अब अहिले राजतन्त्र भन्दा बहुदलले बोल्ने अधिकार भन्ने अधिकार चाहिँ यतिसम्म दियो।
एवं हाम्रा पूर्व गृह मन्त्री रवि लामिछानेज्यूलाई जसरी राजनीतिक प्रतिशोध गरेर आज जेल चलान गरिएको छ र यो देशको अवस्था र व्यवस्थालाई फेर्नको निम्ति जो मान्छेहरू आज आवाजविहीनहरूको आवाज उठाउँदै देश र जनताको मुक्तिको निम्ति लड्दा लड्दै आज हामीले भोगेको प्रश्नहरू जीवित नै छ।
कुण्ठाको हकमा भन्ने हो भने चाहिँ राणाकालीनको म त राणाकाल त मलाई थाहा भएन, देख्नु भएन। बाबुहरूले त्योभन्दा भन्ने रवि एउटालाई यो देशमा हो,
त्यसैले आज रविलाई दोषी बनाएर
तर चाहिँ छैन है, नसर्नु होला।
आज देशलाई ब्रह्म लुट गर्दै यी षड्यन्त्रकारी यी अपाङ्ग सरकारले आज यी अपाङ्ग किडनी फटा किडनी चोरले देशको गरिब जनताको किडनी लुटेर आज देशमा रावण बनेर बसिरहेको छौँ।
2-4 महिना एक दिन 100% सत्यको विजय हो है।
शुभनाम।
हामी कृष्णको अवतार हौँ। हामी राम बनेर वनवास बसेर युद्ध लडेर आएका हौँ।
अनि अहिले बाहिर अदालत बाहिर उभिनु भएको के का लागि?
आज यो देश परिवर्तन गर्नको निमित्त मेरो रगत बलि चढाउन तयार छौँ। व्यक्तित्व केपी ओलीज्यूलाई मेरो विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, म आज भुइँबाट उठेर मानवको जीवनबाट केही माथि उठेर बोल्न गइरहेको छु। देश र जनताको मुक्तिको खातिर आज रविले देशलाई बचाउनु पर्छ र देश अगाडि बढाउनु पर्छ भनेर एउटा युवाले हुटहुटी जागरण गर्दाखेरि आज तपाईँ 80 वर्षको वृद्ध बुढोले देश चलाएर तपाईँको हैसियत भनेको 10 घन्टा एउटा बच्चा राख्न दियो भने तपाईँले त्यो बच्चालाई सुरक्षा दिन सक्दैन। तपाईँले देश कसरी चलाउनु? आज अभियन्ताको नाममा जो जो व्यक्ति अभियन्ता बनेर आएको छ त्यसलाई जेल चलान गर्दै हिँडेको छ। तपाईँ जस्ता गद्दारीलाई आज हामीले बङ्गलादेशको कुरा नगरौँ, नेपाललाई नेपालै बनाउने हो। तपाईँ नेपालमा नेपालको शासक बनेर चलाउन सक्ने क्षमता तपाईँमा छैन। हामी आज भुइँबाट उठेर धेरै कुराहरू हामीले अवलोकन गरेर ज्ञान लिएर हिँडेको छौँ। मेरो नाम ज्ञान बहादुर तामाङ हो। आज देशव्यापी रूपमा मेरो ज्ञान र मेरो आवाज यी रवि दाईको साथमा छौँ। हामी मृत्युलाई पनि जोखिममा लिएर फेरि पनि लडाइँ लड्न तयार छौँ।
सर, तपाईँहरूले चाहिँ जसरी दिनेश त्रिपाठीमाथि अहिले हातपात गर्यो यहाँ अगाडि हामीले देख्यौँ होइन, खासमा किन हातपात गर्नुभयो भने क्या?
अदालतको कुरामा अदालतले कति कुराहरू गुपचुप लुकाएको छ।
एउटा अधिवक्तामाथि तपाईँहरूले हातपात किन गर्नुभयो?
त्यो लुकाएको कारणले गर्दा जो जो फटा छ नि, गगन थापालाई किन नसमातेको? गगनलाई समाउनु पर्छ पर्दैन? गगन को हो? यो देशको को हो गगन? ऊ पनि हामी जस्तो आम नागरिक।
काङ्ग्रेसको महामन्त्री हो उहाँ, काङ्ग्रेसको,
के को महामन्त्री? देश त चुतियालाई महामन्त्री बनाउँछ।
काङ्ग्रेसले बनाएको छ महामन्त्री
हामी विधिको सिद्धान्त ल्याएर आउनुहोस् न, विधिको सिद्धान्त ल्याउनुहोस्। के आर्जु र आर्जुको सिद्धान्तमा चल्दैन।
होइन सर? सिद्धान्त ल्याएन भन्दैमा हातपात गर्न
आर्जु त देशद्रोही हो, हामीलाई थाहा छ त।
कुटपिट गर्न पाउँछ कि पाउँदैन भने क्या?
हामी अग्निपथ आगोमा परीक्षण गर्न तयार छौँ। यो देशको धर्मपुत्रले देश चलाउँछ, यस्ता फटाहरूले देश चलाउँदैन।
कुटपिट गर्न पाउँछ कि पाउँदैन? कुटपिट गर्न पाउँछ कि पाउँदैन?
किन नपाउनु?
पाउँछ।
अब बन्दुक बोकेर हिँडेको हामी फेरि पनि लडाइँ गर्न तयार हुन्छ नि।
तपाईँहरूको विरुद्धमा बोल्नेलाई त्यसै सबलाई कुट्नुहुन्छ।
हरेक चिजबाट आन्दोलन गर्न तयार हुन्छ हामी। चारै दिशाबाट हामी घेर्छौँ।
सुन्नु न सर, प्रश्न सुन्नु, प्रश्न सुन्नु न, प्रश्न सुन्नुहोस्।
हामी अब वैचारिक युद्धमा जाँदैछौँ, बुझ्नुहोस्। वैचारिक युद्ध
तपाईँको विरुद्धमा बोल्ने सबैलाई कुट्नुहुन्छ तपाईँ।
किन कुट्नु?
अहिले दिनेश त्रिपाठी कुट्नुभयो त उहाँहरूले।
नबुझ्नेलाई हामी बुझाएर ल्याउने हो, शिक्षा दिएर ल्याउने हो, व्यवहारिकता बनाएर ल्याउने हो। यस्तो जाल झेल दुई दिएको सरकार छ भन्दैमा जाल झेल गरेर फटा गरेर कागज किन्ने बनाउने अनि भएको मान्छेलाई जेल हालिदिने होइन। उनीहरूको नीति त्यही होइन। आजसम्म यिनीहरूले दुई तिहाईको सरकार अहिले काङ्ग्रेसले कहिले चलाएको? म त सिँगान पनि बुझ्दैन। आज त्यो बाख्रा चोरले त्यसको पल्टाइदिउँ पल्टाइदिउँ भन्ने फाइल कहाँ गयो?
हो,
पल्टाइदिँदा हुन्छ नि जनताको अगाडि, किन नपल्टाएको होइन?
त्यसो भए आज
यस्ता व्यक्तिहरू सडकमा आऊ, जनतासँग सडकमा बहस गर्न आऊ।
रविजीलाई यदि सर सुन्नु न, सुन्नु, रविजीलाई अब आदेश यदि तपाईँको थुनामा राख्ने आदेश भयो भने तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस् त ल?
न्यायको अदालत किन्न पाइँदैन। हामी आन्दोलनको सिर्जना गर्दै जान्छौँ।
मान्छे कुट्दै हिँड्नुहुन्छ त्यसो भए?
यो यसको डेट पुगिसक्यो क्या। अब के पनि सक्ने बेला भइसक्यो। अब देश त उसले त उडुङ मचाएर जाने हो। मर्ने बेलामा अन्तिम इच्छा उसको उही हो। मर्ने बेलामा उसको अन्तिम इच्छा देशलाई दुःख दिएर ऊ पहिल्यैदेखि दुःख दिने मान्छे हो क्या। तपाईँको 74 सालमा देश नाकाबन्दी गर्यो। को को थियो नाकाबन्दी गर्ने बेलामा? देशको लिडर नेतृत्व गरेर काठमाडौँ भ्यालीको इन्चार्ज आफै बनेर कालोबजारी नियन्त्रण गर्ने म ज्ञानबहादुर रामेछाप जिल्ला मन्थली नगरपालिका वार्ड नम्बर 7 का ज्ञानबहादुर तामाङले आन्दोलन गर्दा म पनि यही
यहीँ आएर मैले जेल चलान गरेर मैले यहाँ मुद्दा त्यो मुद्दामा मैले त्यो मान्छे अझै पनि मलाई थाहा छ, मैले पनि गल्ती गरेको होला, तर सरकारले ठुलो गल्ती गर्यो।
त्यही भएर त यसलाई हान्छ, जेलमा हाल्छ भनेर त यी सबै डराएका हुन्। म त पहिलेदेखि जो चालाक भएका छन् तिनीहरू डराएका छन्, सबै छैन, एमालेको पनि छैन, माओवादी पनि छैन, यो काङ्ग्रेस पनि छैन, सखा पनि छन्, प्रहरी पनि छन्।
त्यसो भए आज रविजीलाई थुन्ने आदेश भयो भने तपाईँहरू आन्दोलनमा जानुहुन्छ?
तर सँगैमा अरूलाई कारवाही किन भएन?
हामी चारैतिरबाट आन्दोलन हेर्छौँ, ऊ सत्य हुँदै हुँदैन।
अरू पनि भ्रष्ट थिए त अरूलाई जिम्मा थपेन, एउटा रविलाई मात्रै समाउने हो र?
यो देशले यो अहिलेको नेताहरूले केही पनि गर्न सक्दैन।
अहिले रविप्रतिको जनमत बढ्नुको कारण यो हो के रवि मात्रै चोर हो त?
यो उनीहरूको एउटा अहमता र आफू बचाउ मात्रै गरेको हो, होइन? यो आफै बचाउनुको लागि मात्रै गरेको, उसको कार्यकर्ता पाल्ने र पोस्ने भन्ने विकल्प छैन।
सहकारी रविको जनमत वाहवाही चाहिँ बढी घट्या
होइन, त्यो त
हस्, धन्यवाद तपाईँलाई।
त्यसैले यो सरकारलाई अब हामी ढलाएरै छोड्छौँ।
बढेको छ, त्यो त हनुमानको पुतलामा बाँधेर त्यो आगो लाएर लङ्का जले जस्तै हो यिनीहरूको राज्यको लङ्का जल्दैछ, राज्य जल्दैछ।
हामी हाम्रो विपक्षलाई हामी माया गरेर लान्छौँ, नैतिकता सिकाउँछौँ, नैतिकताको पाठ सिकाएर लान्छौँ, शिक्षा दिन्छौँ, अनुभव सिकाउँछौँ।
यो अदालतबाट मुक्त भएपछि र चाहिँ सफाइ पाएपछि
मानेन भने कुट्नुहुन्छ?
किन कुट्नु?
दिनेश त्रिपाठीलाई कुटे जस्तै कुट्नुहुन्छ
यस्तै तरिकाले जान्छ, यस्तै न्यायाधीशहरू अब्बल मान्छेहरू उल्टो जान्छ, होइन?
होइन, अब सरकार ढल्ने बन्ने यस्तो हुन्छ। तर यो हुनको
कञ्चनमा हान्न पनि तयार हुन्छ।
तयार हुन्छ।
लागि है बालेनलाई मैले पहिले भने त बालेनलाई वरिष्ठ के अरे उपसभापति
तपाईँले यो त हानेको मात्रै हो, कञ्चनमा हान्न पनि बाँकी छ। अझै पनि यो सिद्धान्त लागू हुन बाँकी छ,
ल हस्, तपाईँलाई धेरै धेरै
बनाउनुपर्छ,
होइन?
धन्यवाद।
शेरबहादुर के भन्नुभयो?
वरिष्ठ र चाहिँ शक्तिशाली उपसभापति राष्ट्रसभामा हुलेर त्यो गर्नुपर्छ र चाहिँ त्यो परेका अरू पनि मिल्नुपर्छ।
अझ यिनीहरूको खियाल आइसक्यो, विचार खियाल कहिले पनि लाग्दैन। विचार निर्माण गर्यो भने जे पनि गर्न सक्छ। त्यसैले मेरो दुई शब्द यहीँ अन्त्य गर्दै सम्पूर्ण तमाम नेपालीहरूलाई आफ्नो मेरो भनाइ राखेर आज यो देशलाई अग्रम स्थानमा लानको लागि आम युवा एकजुट हुनुपर्छ मेरो विषय आज यही प्रस्तुत गर्दै रविले न्याय पाउनुपर्छ र
त्यतिकै भन्यो रविको आफ्नो आसेपासेहरू पनि अलि त्यस्तै छन्, अवसरवादी खालका देखिए होइन गएको सरकारमा। त्यहाँ सजग हुनुपर्छ। रवि त्यत्तिकै भुभुत गरेर पाउँदैनन्। अहिले म यस्तो रहेछ भनेर भने पनि उनैकाले बिगार्छन्, आगो उसैले ढोसिन्छ। त्यसो भन्नाले रविले आफ्ना वरिपरि रहेका
आर्जुलाई जेल हालेरै छोड्नुपर्छ।
के अरे ती जम्मै आसेपासे अथवा ती चिप्ला चाप्लाहरू जो चाटुकारहरू छन् तिनीहरूलाई
आर्जु यो नेपालको नेपाली होइन, यो इन्डियाको राजस्थानको मान्छे हो। यसले देश सकाइसक्यो।
हटाउनु पर्छ र त्यो राम्रो राम्रो मान्छे हालेपछि र ती मिलेर राम्रो मान्छे सल्लाहकारहरू राख, उम्मेदवारहरू राख भनेदेखि पक्का हो आगामी 84मा जेठो पार्टी राष्ट्रमा पक्का हो।
यो जासुसी हो। यो जासुसको अन्त्य गर्न हामी अब युद्ध लड्न तयार हुन्छौँ। त्यसैले यो राज्य सत्ताबाट हट्नुपर्छ भन्ने हाम्रो माने राख्दै मेरो दुई शब्द यहाँ विसर्जन गर्छु। हस्, धन्यवाद, नमस्कार।
यो के युट्युबमा आउने हो?
टिभीमा आउँछ, यो हो टेलिभिजन यो हो टेलिभिजन है, यो हो
यो हो, यो हो।
यो हो टेलिभिजन।
त्यति साह्रै उ गर्नु भएन, त्यति साह्रै उ गर्नु भएन, आफ्नो उसमा बस्नुपर्छ।
अघि मजा आयो त्यहाँ खिचेको सबै।
तपाईँले यस्तो कन्टेनहरू कहाँ पाउनु छैन छैन काठमाडौँमा टन्नै उ गर्ने नि त।
ठिक छ।
अरू ठिक छ।
अब के ढिलाहरू चाहिँ हुने भयो क्या?
के नाम के भन्नुभयो?
मेरो ज्ञान बहादुर तामाङ है, रामेछाप मन्थन नगरपालिका।
ज्ञानबहादुर तामाङ।
सहनु पर्यो, सुधार्नु पर्यो, कि सहनु पर्यो कि सुधार्नु पर्यो।
मैले अस्ति पनि उहाँ पोखरा जान लागेको क्या मैले यहाँ अलिकति हाम्रो पार्टीमा अलिकति बोल्न सक्ने
यो मिडिया साथीहरूसित काङ्ग्रेस एमालेको विरुद्धमा होइन,
साह्रो गाह्रो परेको बेलामा
केपी ओली चोर एक नम्बरको चोर।
किनभने कोही माथि भ्रष्टाचार भयो भने त्यसको विरुद्धमा चाहिँ हामी बुलन्द आवाज
मिडियासितै कुरा पहिला हामी काङ्ग्रेसै मान्छे थियौँ होइन। यो काङ्ग्रेसले धेरै भ्रष्टाचार गर्यो, 46 सालदेखि यताको भ्रष्टाचार गरेर यो सहकारीको सबै सहकारीको पैसा खाने काङ्ग्रेस एमाले हो। यो हामीलाई 100% थाहा छ। काङ्ग्रेस र एमाले राष्ट्र ढिकुटी पुरै रित्तो बनाइसक्यो, पुरै खत्तम बनाइसक्यो, जनताहरूको खुन सबै चुसेर खाइसक्यो काङ्ग्रेस र एमाले। अनि यो रवि लामिछाने चाहिँ देश बचाउनलाई आएको, काङ्ग्रेसले र एमाले बिगारेको देश, सखाप बनाएको देश बचाउन आएको हो रवि लामिछाने भनेको यो व्यक्ति हो। यो राम्रो मान्छे, असल मान्छे थियो, धेरै नै जनतालाई चाहना इच्छा भएको मान्छे हो त्यो रवि लामिछाने भनेको व्यक्ति।
हेर्नु कस्तो रहेछ त एउटा बोली।
यो काङ्ग्रेस र एमाले भनेको देश डुबाउने, भ्रष्टाचार गर्ने, जनतालाई पुरै शोषण गरेर सिद्धाइसक्यो।
अनि यहाँ राम्रो मान्छे जिउन नदिने हो क्या त्यसो भने यहाँ लडाइँ लड्नै पर्छ भनेको।
कुकुरले हड्डी चुसे जसरी चुसेर जनता खत्तम बनाइसक्यो यो काङ्ग्रेस एमालेलाई।
प्रधानमन्त्री के कुन दुईजना मिलाएको छ, उस्तै उस्तै, अनि
यो निर्दोष मान्छेलाई चाहिँ
फेरि जनताहरू त्यही काङ्ग्रेस एमाले भोट किन हाल्दैछन् त?
दुइटै उस्तै मिलेको होइन त।
अब हाल्दैनन्। अब त जनताले धेरै बुझिसक्यो। हजुर हेर्नुहोस्, अब त धेरै बुझिसक्यो जनताहरूले, बुझेर आइसके। अब पहिला त बुझेका थिएनन्, अहिले हेरी काङ्ग्रेस र एमाले देश खोक्रो बनाइसक्यो, सबै खत्तम बनाइसक्यो। अहिले झुट्टो झुट्टो आरोप लगाएर रविलाई चाहिँ कारवाही गरेको छ नि यिनीहरूले। यो झुट्टो मुद्दा लगाएको हो, यो किर्तिया मुद्दा। उनीहरू मात्रै सत्ता चलाउने, उनीहरू मात्रै सत्ता चलाएर उनीहरूले मात्रै राज्य गर्नुपर्ने कि। अनि रवि लामिछाने आएपछि चाहिँ उनीहरूले सत्ता चलाउनु पाएन, फेरि उसकै सत्ता आउँछ रविकै। अब यो 84 सालबाट चाहिँ भनेर यिनीहरू हतनबत डराएर अब रविलाई सिद्धाएपछि त हामीले मात्रै सत्ता चलाउन पाइन्छ जीवनभरि, हजारौँ वर्षसम्म नि यही काङ्ग्रेस एमाले नै चलाइरहन पाउँछ भनेर यिनीहरूले रविलाई सिद्धाउन खोजेको हो। हरेक जाल झेल षड्यन्त्र गरेर मलाई यो रविलाई यस्तो गरेकोमा धेरै दुःख लागेको छ, धेरै गहिरो दुःख लागेको छ।
इमान्दार पीडा भोग्नुपर्छ।
रवि लामिछाने भने एकदम बुद्धिजीवी मान्छे हो, देशले एकदम रुचाएको मान्छे हो, जनताले रुचाएको मान्छे हो, यो धेरै बुद्धिजीवी मान्छे हो। उसले राम्रो राम्रो काम गरेको छ। हजुर
रविले देश बनाउँछ भन्ने के छ ग्यारेन्टी?
रविले त्यो बनाउँछ भन्ने मलाई अनुमति भइसकेको छ।
के अनुभूति गर्नुभयो?
मैले त्यो हेरी विदेशमा बेचिया चेलीहरूलाई उद्धार गरेको छ उसले, दुर्गम ठाउँमा अस्पताल बनाइदिएको छ कालीकोट जिल्लाहरूमा। त्यसले धेरै राम्रो राम्रो काम गरेको छ, जनताको धेरै भलो गर्ने मान्छे हो। यो काङ्ग्रेस एमाले भने त चोर हो, डाका हो। यो काङ्ग्रेसको चाहिँ भण्डाफोर गर्ने हो म, काङ्ग्रेस र एमालेको
होइन, विदेशमा रहेका चेली त एकजना रविले मात्रै उद्धार गरेका छैन, अरूले पनि गरे।
होइन, अरूले गरे होइन, रवि लामिछानेले गरेको हो, यो काङ्ग्रेस एमाले गर्दैन। यिनीहरू त राष्ट्रको ढिकुटी जति रित्ताएर ऊ विदेशको ब्याङ्कमा लगेर पैसा राखेको छ। लाइनमा अमेरिकामा यिनीहरूले यहाँ जनताले लखाट्यो भने, बङ्गलादेशको हसिनाले जनताले लखाट्यो भनिकन विदेशमा गएर बस्नलाई पैसा ब्याङ्कमा जम्मा गरेको छ यिनीहरूले।
होइन, दौड मान्ने अवस्थै छैन, किनभने जिल्ला अदालत न्यायबाट चाहिँ रवि लामिछाने पक्षमा जे निर्णय आउँछ हामी त्यसलाई साकार गर्छौँ, किनभने अदालतको हामी न्यायको हामी
नेपाली जनताको पैसा खुन पसिना सोचेर लगेर विदेशमा राखेको छ। यो काङ्ग्रेस एमाले भने चोर फटा हो यो। यसलाई हामी पहिला हामीले भोट हालेकै मान्छे हो काङ्ग्रेसलाई। अब हामीले बुझ्यौँ, थाहा भयो सबै कुराहरू, काङ्ग्रेसले के के गरे भन्ने कुरा। यिनीहरूले हेरी 88 अर्बको कुरा निकालेका छ यिनीहरूले। यो पैसा यिनीहरूले खाएको हो, यो काङ्ग्रेस एमाले सरकारी पैसा। यो रवि लामिछानेले 1 रुपियाँ पैसा खाएको छैन। मिडिया हजुरसित म कुरा यो भन्न चाहन्छु, मलाई सबै थाहा छ यो कुरा।
अन्याय अत्याचार चाहिँ गर्दैनौँ।
यो काङ्ग्रेस र एमाले यति भ्रष्टाचार गरेको छ कि केही नभएको मान्छे यो केपी ओली झापाबाट चप्पल लाएर आएको मान्छे हो, सेरे चोर खुट्टामा चप्पल नलाएर आएको मान्छे हो, डडेलधुरा जिल्लाबाट, यो दुर्गम ठाउँको मान्छे आएर यहाँ आएर अहिले बुढी नीलकण्ठ त्यसको बाउको सम्पत्तिले घर बनाएको हो। हजुर, त्यो जनताको सम्पत्तिले घर बनाएको हो बुढी नीलकण्ठमा। यो बालकोटमा केपी ओलीले घर बनाएको जनता सम्पत्तिले बनाएको हो, त्यसको सम्पत्तिले होइन, त्यसको बाउको सम्पत्तिले होइन। यो झापामा हेरी खुट्टा चप्पल नलाइकन हिँड्थ्यो पहिला पहिला, हामीलाई सबै थाहा छ।
घर त चप्पल लाउनेले मात्रै बनाउँछन्, जुत्ता लाउनेले किन बनाएन त्यसो?
ओ होइन होइन, त्यो पहिला त्यो ज्यान मारेर आएको हो त्यो केपी ओली। म मिडियाहरूसित सबैसित हजुरहरूसित भन्छु,
केपीओलीले त भन्छन् म देश र जनताको निम्ति 14 वर्ष जेल बसेको भनेर भन्छ।
त्यो मान्छे मारेर झेल बसेको अनि त्यसले राजनीतिपट्टि मोडेर लगेको कुरा। त्यो 8 क्लास पढेको हो, त्यो पढाइमा पनि छैन त्यो। त्यसले किर्तिया मात्रै काम गर्छ, जाल झेलको षड्यन्त्र किर्तिया काम गर्ने के किर्तिया मुद्दा लगाएको छ नि रविलाई अहिले। यसले यसको भेट्यो भने जनताले चोप्टा छर्छ। हजुर हेर्नुहोस्, मिडिया साथीहरूसित म यही कुरा प्रस्तुत गर्छु।
ल हुन्छ, हस्, धन्यवाद।
यस्तो चोर हो कि केपी ओली डाका, त्यो फटा सेरे चोर डाका, गगने डाका, त्यो फटाको चोप्टो लुच्छु, मै लुच्छु यसलाई भेटेपछि। अरूको त कुरै छोडौँ, केपी ओलीलाई र सेरे गगने अनि यो गृहमन्त्री छ नि रमेश लेखक भन्ने चोर डाका, यसले हेरी हरेक गरेको छ षड्यन्त्र। रविको चोप्टा छर्ने हो यिनीहरूको ती डाकाहरूको।
जहाँ भेट्यो त्यही चोक्टा चोड्नुहुन्छ। छोड्नु, त्यसो भए अब छोड्नुभन्न अरूलाई।
हामी त लगेर झेल हाल्यो भने हालोस्, हामी कसैको 1 रुपियाँ खाएको पनि छैन, हामी दुःख गरेर परिश्रम गरेर खाएको मान्छे हो। तर रविको विषयमा म भयङ्कर कदम चाल्छु एकदमै ठुलो। रविको लागि चाहिँ रविलाई के गरिरहेछ अहिले? किर्तिया मुद्दा लगाइरहेछ, जालझेल गरिरहेछ, षड्यन्त्र गरिरहेछ।
त्यसो भए तपाईँ केपी ओलीको गौडा छेकेर बस्नुहुन्छ अब?
ए केपी ओलीको त फोक्सो खाए नि रिस मर्दैन मलाई, रगत खाए पनि। केपी ओलीले कस्तो गरिरहेछ अहिले, किर्तिया मुद्दा लगाइछ। त्यो भएर निर्दोष मान्छेलाई त्यसले सरकारी पैसा एक रुपियाँले खाएको छैन।
अदालतले जे निर्णय दिन्छ अदालतको हामी सम्मान गर्छौँ।
रवि लामिछानेलाई हाम्रो थाहा हुँदैन। यो 46 सालदेखिको पैसा खाएको निकाल न। यो सेरे चोरले, केपी ओली चोरले 46 सालदेखिको यताको, अहिले 81 साल भयो, कति वर्ष भयो यिनीहरूले खाएको, देशलाई चुसेर खाइसके, खाइरहेको छ हजुर।
बसेर आवाज उठाउँछौँ, तर कानुनलाई हामी कहिले पनि उल्लङ्घन गर्दैनौँ।
यसले म जनताहरूलाई एकदम मान्यता दिने हो, मिडियाहरूलाई मान्यता दिने हो। यो हेरी नेतालाई चाहिँ यो केपी ओली चोर नेतालाई, अनि सेरे चोर, अनि गगने चोर, अनि रमेश लेखक भन्ने चोर, यो गृहमन्त्री भइरहेको चोर, यो हामीले जनताले मानेको मन्त्री पनि होइन, जनताले मानेको सरकार पनि होइन।
आज देशको अवस्था कुन अवस्थामा छ, चलिरहेछ, यसको विरुद्धमा किन तपाईँहरू आवाज उठाउनुहुन्न? किन नेपाली जनताहरू आज एक ठाउँमा छैन? आज किन नेपाल आमालाई बलात्कार देख्न पनि आज नेपाली जनताहरू आज कुन नेपाली जनताको छ?
यो आफ्नो व्यक्तिगतको सरकार हो। यो भ्रष्टाचारीहरूको सरकार हो। यो भ्रष्टाचारी लुकाएर राखेको छ, उहाँ जम्मै हेरी विदेशमा लुकाएर राखेको छ, यो हेरी विदेशमा लुकाएर राखेको छ यो सरकारी पैसा खानेलाई।
म तपाईँहरूलाई सोध्न चाहन्छु, के एउटा राम्रो पक्षको व्यक्तिको समर्थन गर्दाखेरि के हामी अपराधी हौँ? आज यस्ता ठुल्ठुला सत्ता पावरमा बसेका नेताहरूले दिनदहाडे भ्रष्टाचार गरिरहेछन्।
यो केपी ओली र सेरेले, यो गगनेले अनि यो रमेश लेखकले लुकाएर राखेको छ विदेशमा लगेर।
आज यो मिनबहादुर गुरुङले जो कि आरोपी छ, बालबाला सरकार प्रधानमन्त्रीज्यूले जुन उहाँले दान दिएको जग्गाको पनि उहाँले चाहिँ खुलेआम स्वीकार गर्नुहुन्छ भने देशबाट भ्रष्टाचार निर्मूल पार्न सक्छ त?
हेरी त्यो पैसा धेरै रकम खाने, सरकारीको पैसा खाने यो चोरहरू हो, यी डाकाहरू हो, गुन्डाहरू। हजुर म यति भन्दामा बिदा मागेँ हजुर। म मिडियाहरूलाई एकदम मान्यता दिने हो।
हो, किनभने मिनबहादुर गुरुङ त अहिले पनि त कानुनको नजरमा त आरोपी छ नि त। यदि नै सत्ता पावरमा बसेर देश र राष्ट्रिय जनताको लागि न्याय गर्ने हो, देश चलाउने हो भने भ्रष्टाचारीलाई अन्त्य गर्नुपर्ने हो नि त। भ्रष्टाचारीबाट नै यस्तो जग्गा दानहरू लियो भने देश कसरी सरकार, देश कसरी चलाउँछ? हस् त, धन्यवाद। उहाँले पहिले पहिले अझै अरू गगन थापाको कुराहरू यो एउटा कुरा चाहिँ राख्नै बिर्सेछु मैले, यो के अरे नवीन पत्रकारले भनेको कुरा।
कुनै पनि मान्छेप्रति जस्तोसुकै अपराधी भए पनि, जस्तोसुकै नालायक भए पनि उसलाई हातपात गर्नु भनेको राम्रो
तर अहिले त्यो खालको सहनशीलता राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँको सभापति विरुद्ध बहस गरेको मान्छेलाई फुल दिएर समर्थन अलि युनिकनेस देखाउन सक्थ्यो नि त होइन कार्यकर्ताहरूले, त्यो देखाएन के
नै। त्यो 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 राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता भएर त्यो उसलाई एट्याक गर्न अथवा उहाँलाई त्यस्तो गर्न खोजिआयो भने जनताले स्वतः स्फूर्त हुन्छ नि त, जनताले गर्न सक्छन्। कोही कदापि कहिले त्यहाँभित्र काङ्ग्रेस एमालेका कुनै कुनै परिचालित एकजनाले अराजक गर्न खोज्छन् के छ र? प्रमाण छ र जोसुकै आउन सक्छ नि त। यहाँ कसको नाम लेखिया छ क्या निधारमा राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भनेर कसले लेखिया छ, जोसुकै आउन सक्छ नि त। अराजक गर्न पनि खोज्छन्, राष्ट्रसभालाई हुन्छ नि, घुसपेट हुनसक्छ नि त, हुनसक्छ नि त, होइन र?
घुसपेटको आशंका पो छ,
राष्ट्रसभाप्रति
तर दोष त राजसभाप्रति आउनेवाला छ नि त, आउँछ नि।
त्यस कारणले त हामी त्यो घटना हुनुबाट बचाउँ त, हामीले कसैले पनि त्यसमा बचाउँ त। उहाँ त अहिले उता सकुल सल हुनुहुन्छ नि त, होइन र? तर उहाँले जुन किसिमको व्यवहार देखाउनु भयो नि त, त्यो भनेको त जनताको अदालतमा आएर बोल्नु नपर्ने हो कि। उहाँले न्यायालयमा बोल्न पाइयो, कुनै मिडियाको एउटा अमा गएर बोल्न पाइयो, तर न्यायालय जनता आक्रोश छन्, जनता पीडित छन्, नेमा बसिरहेको जनताको अगाडि आएर रवि लामिछाने ठगियो भन्ने ल अदालतले ठगी भनेन नि त। अदालतले ठगी नै भनेको त आज जिल्ला उहाँ जेलमा लिन्थ्यो नि त। दुईटा दुईटा अदालतबाट निर्दोष भएर अथवा उसको लागि धरौटीमा रिहा हुनुभयो भने भाइ उसले सिधै ठग भनेर सामाजिक सञ्जालमा जनताको माझमा आएर बोल्न मिल्छ?
त्यही आक्रोश व्यक्त भयो।
आक्रोश जनताले व्यक्त गर्यो होला र त्यो गर्नु उहाँलाई हातपात गर्नु ठिक
अब चाहिँ कसरी अगाडि बढ्छ राष्ट्रिय स्वतन्त्र पार्टी? तपाईँहरू कसरी अगाडि बढ्छ?
अब हाम्रो आजै पनि सायद पार्टी सभापतिलाई रूपन्देही लिन्छन् होला, होइन लिन्छन् होला, त्यहाँबाट पनि यस्तै अब यहाँ कस्ता कस्ता मुद्दा भइ सायद पनि उन्मुखी हुनुहुन्छ, पर्साबाट पनि हुनुहुन्छ। त्यसपछि हामी समग्रमा हामीले फेरि आन्दोलन गर्छौँ।
अलि आवाज बढाउनु पर्यो बड्डा।
87 अर्बको पैसा सहकारीका पैसा खानेहरूलाई अब हामीले जेल हाल्छौँ। अब रवि होइन, यिनीहरूको विरुद्धमा अब जनता उठ्छ, यिनीहरू कोही रहँदैनन्। मर्ने बेला भए पनि, मर्ने बेला पनि यिनको मर्ने समय उता अदालतमा हुन्छ, के अरे हिरासतमा हुन्छ यी अपराधीहरू, यी राष्ट्रघातीहरू।
हस्, thank you.
हस्,
आवाजै सुकेछ बोल्दा बोल्दा।
आइसक्यो होइन,
न्याय हो भने वकिलहरूले वकालत
रहेको बेला खुला रकमको आदेश हुनु चाहिँ न्यायोचित होइन। यद्यपि अदालतको मूलभूत रूपमा तीनवटा आदेश आउने हो, एउटा सामान्य हाजिर जवानी, अर्को धरौटी र अर्को गुरुपक्ष। सामान्य हाजिर जवानीमा छोड्नको निमित्त वकिलहरूले इजलासमा बहस गर्नुभएको थियो। यद्यपि इजलासले धरौटी तोकेको छ। धरौटी तोकिएर बाहिर बसेर मुद्दा लड्नुपर्ने एक किसिमको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृह तथा प्रधानमन्त्री माननीय रवि लामिछाने, अहिले त उहाँको सांसद पद पनि संसदबाट निलम्बन भएको छ भने उहाँको आदेश आएको छ। यो आदेशले पक्कै पनि हामीलाई 65 लाख धरौटी, 60 लाख धरौटी रकममा नजाने हो भने यो आदेश न्यायोचित छ। हामीले सरकारले प्रतिशोध साधिरहेको बेलामा, सरकारले गलत गरेको बेलामा न्यायालयले करेक्सन गर्ने हो, न्यायालयले एउटा करेक्सन गरेको छ, भएको छ।
ओ जाने
यद्यपि कास्की सँगसँगै काठमाडौँ, बुटोल, पर्सा र चितवनमा पनि अझै बाँकी भएको कुरा यहाँको बिचमा जानकारी गराउन चाहन्छु। आज स्वर्णलक्ष्मी, सूर्यदर्शन, सहारा, सानो पाइला लगायतका सहकारीहरूमा रवि लामिछाने लगायतलाई प्रतिवादी बनाइएर मुद्दा हालिएको थियो। यहाँले देख्न सक्नुहुन्छ शुभचिन्तकहरू, शुभेच्छुकहरू, सञ्चारकर्मीहरू जिल्ला अदालतमा
आज प्रमाणित काठमाडौँ जिल्ला अदालतले आज रवि लामिछानेको
सडकमा पनि प्रहरी सुरक्षा घेरा बनाइएको छ भने यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू बाक्लो बढ्दैछ।
यो दिनको दाजुभाइ दिदीबहिनीको मुहारमा एउटा
निकै रासोपाका युवा नेता समीर सर लगायतका यहाँ बाक्लो टिम मैले देखिरहेको छु। सँगसँगै मैले ज्वाला सङ्ग्रौला राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यलाई यहाँले देख्न सक्नुहुनेछ। उहाँहरू लगायत सञ्चारकर्मीहरू, समीर थापा छेत्री
लाख धरौटीमा छुँदै गर्दाखेरि आज सत्यको पक्षमा चाहिँ यो 60 लाख केही पनि होइन, 60 करोड धरौटी राख्छ भने पनि हामी नेपाली जनताहरूले तिर्न तयार छु, किनभने एउटा सत्यको जित भएको छ। आज राज्य पक्षले, सरकार पक्षले जसरी षड्यन्त्र गरेर रवि लामिछानेको पार्टीलाई नै ध्वस्त बनाउने
जिम्मा लगाइन्छ वा परिवारको जिम्मा लगाइन्छ, हामीले बुझिदिनुपर्छ। सभापति रवि लामिछाने लगायत रासोपाका नेता माननीय सांसदहरू जिल्ला अदालतभित्र हुनुहुन्छ र हामी बाहिर उहाँलाई स्वागत गर्न कुरिरहेका छौँ। अहिलेलाई म यो परिवेश, यो वातावरण देखाउँदै फेसबुक लाइभ यहीँ समापन गर्न चाहन्छु र यस लाइभलाई सेयर गरेर धेरैभन्दा धेरै नेपाली जनता सामु पुर्याइदिनु होला।
यसमा हुलडोलमा कसले हात लगायो, कुन व्यक्तिले हात लगायो?
केही समयपछि जिल्ला अदालत काठमाडौँबाट बाहिर निस्किने तयारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक र शुभेच्छुकहरू एकदमै कतिखेर निस्किन्छन् भनेर लाइनबद्ध लागिरहेको अवस्था छ। हामी यो जिल्ला अदालत काठमाडौँ जिल्ला अदालत यो
पार्टी विधानमा होइन, पार्टी समाधान गर्नु पऱ्यो कि होइन हजुर? ल अब यो होइन नि माथि
एकदमै नाराबाजी सहित लागिराख्नु भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला पनि हुनुहुन्छ यहाँ, एकदमै उभिराख्नु भएको छ। सबै समर्थकहरू, नेता तथा कार्यकर्ताहरू जिल्ला अदालत काठमाडौँको।